Hello everyone, I hope everyone doing good and I'm doing great as well. म चाहिँ अहिले जाँदैछु वालिङ। जानुपर्ने थियो खासमा 5 बजे, but I can't wake up late है। सो बिहान बिहान मजाको मान्छेहरू मर्निङ वाक जानु भइरहेको छ। पहिला पहिला हामी पनि जान्थ्यौँ त्यतिर, माथि काउडाँडा भयो होइन, अनि गुम्बा भयो, गइन्थ्यो। तर अब अहिले त के गर्ने, कुकुरको न फुर्सद छ न काम छ भने जस्तै भइरहेको। र अब यही काम त होला नि, के काम भने अब आफ्नो इच्छा अनुसार मजाले। लुक एट that, कस्तो मजाले मर्निङ वाक गरेर आउनुभयो सबैजनाहरू। त्यो अब वालिङ जाँदै हो, अब 2.5 घन्टाको बाटो भनेको छ, बट अब थोरै पनि लाग्न सक्छ, धेरै पनि लाग्न सक्छ, अब डिपेन्ड्स। सो यो चाहिँ पुरानो एयरपोर्ट हो है। यहाँबाट चाहिँ I think Mustang, Manang अनि कता कतातिर जान्छ। त्यो हाइकिङ ट्रेकिङहरू गर्नुहरू हुन्छ नि, उनीहरूलाई छोड्न फरेनर्सहरू अथवा लोकलहरूलाई पनि। यो रुख कस्तो राम्रो देखेको कि, काठमाडौँमा नि छ नि सर्लक्क यो मजाले, क्या दामी देखिरहेको थियो। ओए ल, मान्छेलाई के भयो कि भएन यार, खतरा तरिकाले पल्टिएछ त्यहाँ त। अनि ओली, कसैलाई के भयो कि भएन है। Damn, man, यस्तो स्पिडमा आएको थियो जस्तो लाग्यो त्यहाँ। अनि किनकि त्यो तलको पनि धसारिरहेको थियो नि त। अस्ति म गएको चाहिँ एउटा माथि है, यहाँबाट माथि चाहिँ उता उल्लेरी गाउँ जान्छ। यसपालि चाहिँ म यता। सो यहाँबाट चाहिँ स्याङ्जा अब 14 किलोमिटर रहेछ। हामी जाने चाहिँ स्याङ्जा भन्दा नि अझै अफकोर्स अलिकति उतैतिर हो। स्याङ्जा चाहिँ लगभग 20 मिनट जतिमा पुगिन्छ होला। राजा बिनाको देश, आमा बिनाको घर, तिमी बिनाको जिन्दगी। नाइस, कस्तो राम्रो देखेको यार। यो बादल माथि घाम होइन, बादलले रातभरि छेकेर बसेको डाँडालाई अहिले चाहिँ बादल हटेर खुल्लिँदैछ। ओके, म चाहिँ यो कुन्चेपो भन्ने ठाउँमा चाहिँ एकैछिन विश्राम गरेको यहाँ कफी मगाएको छु। अर्को इन्ट्रेस्टिङ कुरा यहाँ देखेको भनेको चाहिँ लिङ्गे पिङ रहेछ क्या। I don't know कतिजना मान्छेलाई थाहा छ कि नै what is लिङ्गे पिङ भनेर। I'm gonna show you के हो भनेर।
नमस्कार, मेरो नाम कमल केसी, भिरकोट नगरपालिका वडा नम्बर 1, स्याङ्जा जिल्ला। यो स्याङ्जा र वालिङको सेन्टरमा पर्ने राइन्डर रेस्टुरेन्ट हामी दुईजनाले सञ्चालन गरेका छौँ। दीपक थापा भिनाजु, म कमल केसी साला भेना भएर। यो कोरियाको झन्डा। म 5 वर्ष जति कोरियामा काम गरेर यसो कोरियाको सम्झना, कोरियाबाट आइरहने साथीहरूलाई यहाँ कोरियन साथी हुँदो रहेछ भन्ने यसो सम्झना गराउनलाई। र उतापट्टि हाम्रो भेना इन्डियन आर्मी।
ओके, सो मजाको दाइ भेट भएको थियो भर्खरै, त्यहाँ पनि यति कफी पिलाइदिनु भयो। यो चाहिँ मेरो काइन्ड अफ के भन्छ, ए मैले के कता राखेँ, मेरो पहिलो त्यो भनौँ न स्पोन्सर टाइपको एउटा coffee. Well, it does feels good. City नै पुरा पिङ्क छ है। Is this So basically this is their way to attract tourist. पुरै पिङ्क पिङ्क छ त नि। यहाँ पनि पिङ्क छ, घर पनि पुरै पिङ्क है, पुरै पिङ्की पिङ्की, ऊ पुरै पिङ्की, ओ त्यो सब पिङ्की ल। या सो this is Pinky Armadi खोला ब्रिज। सो सबै पिङ्की पिङ्की छ यो। वालिङ बजार आइपुग्यो हामी, पिङ्क सिटी। प्रायः जस्तो सबै घरहरू पिङ्क पिङ्क बनाएर रहेछ कि। पिङ्क लिप्स, पिङ्क लिप्स दिल कि के भन्ने थियो नि। सो I don't know म कहाँ जाँदैछु भनेर, सिर्फ वालिङको हेरेको है। वालिङमा बाइकको रियाक्सन चाहिँ खतरा छ है। यताबाट अर्को थाप्रै थाप्रै छ नि। रियाक्सन चाहिँ सबैको दामी छ है। कति ठुलो बाइक भन्दै, ठुलो पनि ठुलो नै छ, because ठुलो छ। उयो कस्तो ओह्रालो यार यहाँ त। सो वालिङ चाहिँ यही हो। अनि माथिबाट चाहिँ यस्तो देख्दो रहेछ होइन, पुरै पिङ्क सिटी, पुरै पिङ्क कलरको, गुलाबी कलर। म चाहिँ उता चौतारामा जानु लाग्यो, उयो एउटा सिङ्गल रहेछ नि, त्यहाँ गएर हेर्ने। ओके, सो म चाहिँ वालिङको यतापट्टि माथिपट्टि डाँडा हुन्छ नि, त्यहाँ आएको छु। बाइक चाहिँ राख्नु पर्दो रहेछ यहाँ, यस्तो रहेछ होइन। अब यता होइन, यताबाट चाहिँ हिँड्दै उता बाहिर जानु पर्यो। पुरै पिङ्की पिङ्की देखेछ सहर त। यसो ठ्याक्कै हेर्दाखेरि चाहिँ बेसी सहर ठ्याक्कै बेसी, सरी आज चाहिँ मेरो पेट बिग्रेछ यार। मर्निङमा उठ्ने बित्तिकै मैले चिसो पानी पिएको थिएँ, अनि त्यसपछि फेरि दुध, फेरि तातो पानी, फेरि स्याउ, फुड पोइजन भयो जस्तो फिल भइरह मलाई, भोमिट आउला आउला जस्तो फिल भइरह। अभी हम पहाड़ों के ऊपर है, चारों तरफ जंगल ही जंगल। म चाहिँ एक्लै हो बाई the way, भाइहरू आएको भए रमाइलो हुन्थ्यो, अझै खिच्नको लागि सजिलो हुन्थ्यो। एक्लै यस्तै हो, गाह्रो छ गाह्रो छ।